चस्मा लगाइरहने हो, आँखा अहिले नदेख्दाको अलि समय भएको थियो। यहाँ अहिले यहाँ जुनियर स्कुलमा चाहिँ निःशुल्क आँखा शिविर भन्ने कुरा आयो, ठिकै छ, एकचोटि गएर देखाउनु भन्ने कुरा आयो। अहिले अब आफूलाई त छैन जस्तो लागेको थियो, अनि जस्तो चाहिँ मोतीबिन्दु नै देखियो होइन। अब यसो त तुरुन्तै अपरेसन गर्नुपर्ने, 3 महिनापछि गरे पनि अहिले पनि गर्नुपर्छ भन्ने हुनाले अहिले हामीले अहिले नै गऱ्यौँ होइन। अब गर्ने नै भयो, पछि गर्नेमा गऱ्यौँ, रगतहरू दिने पनि सबै जाँच भयो। भनेपछि हामीले अब कुनै पनि चिजलाई हेलचाह नै गर्नुहुन्न रहेछ भन्ने कुरो पनि भयो। अब समय भइसकेपछि 40 कटिसकेपछि चाहिँ अब प्रत्येक चिजको चाहिँ चेकअप चाहिँ समय समयमा गर्नुपर्दो रहेछ। मलाई केही छैन, आँखा देखिरहेछु भन्न नहुने रहेछ होइन। अब हामीले त केही देखेको थिएनौँ, अहिले अब हेर्दाखेरि ठ्याक्क मोतीबिन्दु नै देखियो नि त, त्यो भावनाले चाहिँ गर्नुपर्ने छ। अब हामीले मात्रै हो, अरू सबै राम्रै छ, ठिक छ। जेनिस स्कुललाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
मलाई यो मातृका आँखा अस्पताल केन्द्रबाट यो जेनिस स्कुलमा निःशुल्क स्वास्थ्य शिविर राख्नुभएको रहेछ र मैले थाहा पाएँ। त्यसपछि म।
नमस्कार, मेरो नाम गीता थापा हो। म जोरपाटीबाट आएको।
नमस्कार, म सङ्गीता श्रेष्ठ वैद्य, म यही वसुन्धराको स्थानीय बासिन्दा हो। आज यो शनिबारको दिन यो जिनियस वर्ल्ड स्कुलले आयोजना गरेको यो मातृका आँखा सेन्टरबाट जुन हामीलाई सेवा प्रदान भएको, निःशुल्क सेवा प्रदान गर्नुभएको एकदम राम्रो लाग्यो। मेरो पनि आँखा चेक भयो है, अनि औषधि पनि मैले फ्रीमा पाएँ, आँखा पनि चेक मैले फ्रीमा गर्न पाएँ। त्यसको लागि यो जिनियस वर्ल्ड स्कुललाई धेरै धेरै धन्यवाद भन्छु र धेरै धेरै धन्यवाद।
नमस्ते, म दृष्टि विशेषज्ञ कृष्ण कुमार धनकोटी। आज हामी जिनियस स्कुलमा एक दिने निःशुल्क आँखा शिविर राखेका थियौँ, जसमा 219 जना बिरामीहरू आउनुभएको थियो। र 219 जना बिरामीमा हेर्दाखेरि 29 जनाको मोतीबिन्दुको अपरेसन गर्नुपर्ने देखिएको छ। त्यस 29 जनाको अपरेसन गर्नका लागि रगत जाँचहरू पनि हामीले यहीँ निःशुल्क गर्यौँ र बाँकी तपाईँको 30 to 40% पेसेन्टमा एन्टी एलर्जीहरू देखेको थियो, जो उहाँहरूलाई निःशुल्क औषधिहरूको व्यवस्था पनि यहाँबाट गरिएको थियो। र 60देखि 70% बिरामीहरूमा दृष्टिदोष, जो उहाँहरूलाई चस्मा लाउनु पर्ने देखिएको थियो, जो उहाँहरूलाई हामीले आफ्नो अस्पतालै बोलाएको छौँ चस्मा जाँचको लागि। त्यहाँ फेरि उहाँहरूलाई बोलाएपछि चस्मा जाँच गर्दाखेरि ओपिडीको फेरि चार्जेसहरू त्योहरू केही पनि लाग्दैन, ओपिडी चार्जहरू सबै फ्री हुन्छ। तर त्यो हाम्रो क्याम्पमा देखाएको प्रिस्क्रिप्सन लिएर आउँदाखेरि। र एउटा कुरा के अचम्म लाग्यो भने यहाँको यो जिनियस स्कुल यो हाम्रो काठमाडौँको सेन्टरतिरै नै हुनुहुन्छ, जहाँ तपाईँको 219 जनामा 29 जना मोतीबिन्दु भेट्नु भनेको यो सानो एमाउन्ट होइन, यो अलिक ठुलो नै एमाउन्ट देखिएको छ। र I think अझ यदि हाम्रो ओपिडी बढेको भए, अझ यहाँको लोकलवासीहरू आउनुभएको भए अझ मोतीबिन्दु भेट्ने चान्सेस नै हुन्थ्यो। So I think thank you for the Genius स्कुललाई। एन्ड फेरि म उहाँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु, आउने केही महिनामा एउटा अझ यो एरिया समेटेरै, यो वडाको पुरै समेटेरै एउटा ठुलो क्याम्प गर्न पायो भने मलाई लाग्छ कि यो 30, 29, 30 जना जुन पाएको छ, योबाट हामीले 100 जना जति या 150 जना जति मोतीबिन्दु पाउन सक्छौँ र उहाँहरूको सबैको अपरेसन निःशुल्क हुनेछ। धन्यवाद।